फर्की आउँछु भनी श्रीमतीसँग बाचा गरेर दुबई उडेका 26 वर्षीय अनिल दुबई पुगेको 3 महिनामै कहिल्यै नआउने गरी अस्ताएका छन्। भनिन्छ नि, नियतिको खेल र भावीको विधाता, रोएर कराएर चिच्याएर जति जे गरे पनि टरेर टर्दैन भनेर। हो, त्यस्तै भएको छ हाम्रै गुल्मी जिल्लाका 26 वर्षीय अनिल विकको जीवनमा। बुबाको भिरबाट लडेर मृत्यु भयो। त्यसको केही समयपछि आमाको पनि मृत्यु भयो। चरम गरिबी, कैयौँ अभावहरूको बीचमा हुर्केका अनिललाई सहाराको पनि खाँचो थियो। त्यसैले अनिलले केवल एक वर्ष पहिले मात्र गुल्मीकै सरस्वतासँग बिहे गरेका थिए। वर्तमान अभावमै बिते पनि भविष्य खुसीले बिताउनुपर्छ भनेर अनिलले बिहे गरेको 9 महिनापछि श्रीमती सरस्वतासँग कुरा गरे र विदेश गएर दुई पैसा कमाएर ल्याउने बाचा गरे। मायालाई बाध्यता र अभावले कसरी पेल्छ भन्ने कुरा नचाहँदा नचाहँदै परदेश आउन बाध्य भएका हामी लाखौँ परदेशीहरूले सजिलै बुझ्छौँ। आँखाभरि आँसु र मनभरि दुखाइ बोकेर अनिल पनि लाखौँ दाजुभाइ दिदीबहिनीहरू जस्तै बिहे गरेको 9 महिनापछि श्रीमती सरस्वतालाई छोडेर वैदेशिक रोजगारीको लागि दुबई उडे। आकाशको बाटो मरुभूमिमा पुगेका अनिलले श्रीमतीलाई फोनमा पैसा कमाउने र छिट्टै एउटा सानो घर बनाउने, त्यही घरमा हामी रमाउने भन्दै सधैँ खुसी बनाउने बाचा गर्थे। तर साउन 10 गते नियतिले अर्कै खेल खेल्यो। अनिलले श्रीमतीसँग सयौं जुनी सँगै बाँच्ने भनेर खाएको कसम, खुसी हुने भनेर गरेको बाचा नचाहँदा नचाहँदै पनि तोड्न पुगे। उनी साउन 10 गते दुबईमा सवारी दुर्घटनामा परेर सधैँका लागि अस्ताए। मृतक अनिलप्रति भावपूर्ण श्रद्धाञ्जली।